नो केबल कारका योद्धाहरूलाई दमकमा पक्रिएको थियो। दर्शकहरू भर्खर मात्रै रिहा गरिएपछि हेर्नुहोस्, सम्मान स्वरूप रातो टीका लगाइरहेको दृश्यमा देखिराख्नु भएको छ।
नमस्ते सर, हजुरको परिचय दिनु।
नमस्कार, म मुक्ति प्रसाद शिवाकोटी, अहिले मेची फर्निचरको प्रोपाइटर, घर चाहिँ दमक 2 बेलडाँगी हो।
हजुर हजुर, हामी सुरुमा तपाईँको मेची फर्निचरकै कुरा गरौँ न। मेची फर्निचर चाहिँ के हो?
मेची फर्निचर भनेको यो एउटा नयाँ डिजाइनको फर्निचर हो। यो वारेन्टी ग्यारेन्टीका साथ बनिन्छ। यो इन्डियाको एक्सन टेसाको पार्टिकल बोर्ड अझ
पार्टिकल बोर्डबाट तपाईँले फर्निचर बनाउनुहुन्छ।
फर्निचर तयार गर्छौँ हामीले।
ठिक छ, अब हामी मेन विषयवस्तुतिर जाउँ।
हजुर
यतिखेर पाथिभरामा केबल कार बन्नुपर्छ बन्नु हुँदैन भन्ने कुरा आइरहेछ। तपाईँ पाथिभराकै आँगनमा तपाईँको घर छ, तपाईँ त्यहाँ पक्कै पनि जानुभएको होला।
हजुर,
पहिलो कुरा गरौँ पाथिभराको शक्तिको विषयमा तपाईँले के कति थाहा पाउनु भएको छ शक्तिको विषयमा?
अत्याधिक धेरै शक्ति भएको ठाउँ हो यो।
हजुर।
त्यहाँ मलाई लाग्छ केबल कार चाहिँ आवश्यक छ जस्तो लाग्दैन। किनभने इन्डिया वृन्दावन कहाँ गयो 4 दिन 5 दिन हिँड्ने नेपाली, आज यहाँ 3 किलोमिटर हिँड्नलाई केबल कार चाहिनेको अर्थ नै बुझिनँ मैले। यो कहीँ केही कमिसन र घुसमा छ कि देशमा यही त छ अहिले चलेको। यो के कमिसनमा हो कि घुसमा हो कि? अब इन्डिया जाँदाखेरि 3 दिन 4 दिन बद्री केदार जाँदा हिँड्न तयारी छन् नेपाली, पचासौँ हजार खर्च गर्न तयारी छन्। तर आज मुला 3.5 किलोमिटर हिँड्नका लागि तपाईँ कार चाहिने नेपाली कति कति धनी भइसके। अब हेर्नुहोस्, घरमा मुखमा मोही छैन, कन्डामा घिउ। तपाईँलाई कस्तो लाग्छ यो कुरो?
सही हो।
बाटो त्यहाँसम्म दुईवटा गाडी क्रस हुने बाटो पुगेको छैन। अब उडेर माथि उडेर जाने मान्छे लगभग फर्केर पनि आउँदैन त्यहाँबाट। त्यस्तो पनि देखाएको छु मैले, देख्न चाहिँ भइसकेको पनि घटनाहरू देखाएको छन्।
भनेपछि तपाईँले इङ्गित चाहिँ हाम्रो पछिल्लो 5-6 वर्ष अगाडि एकजना एमालेका नेता लगायत के त्यसैको लागि रविन्द्र
त्यस्तै युवराज दाहाल नै के भन्थे हौ। अब त्यसो त्यस्ता त्यस्ता कुन कुन मान्छेहरू पैसाको धामस धन्की दिएर गए, फर्केर आइपुगेनन्।
अधिकारीहरू, आङसिरिङहरू होइन, उहाँहरू जानुभएको थियो हेलिकप्टरमा, तर त्यहाँबाट फर्किनु भएन।
हजुर हजुर।
अझै पनि तरोताजा छ त्यो घटना।
अब अहिले हजुर, अब अहिले के छ भने 90 वर्षका बुढा मान्छेलाई मकै भुटेर दिँदा हुन्छ र? हुँदैन नि।
हुँदैन।
मलाई जान मन लाग्यो भने पाथिभरा म अहिले जाने हो, पछि 90 वर्ष पछाडि मलाई हेलिकप्टर लैजा छोरा भन्दा जाने हो र म? होइन नि। हो, त्यसरी चाहिँ मैले भन्न खोजेको, मन लाग्ने मान्छे हिँडेर पुग्ने मान्छे पुग्ने हो। खानेकुरा नै भन्न मैले अब उमेरै नपुगेको मान्छेले मकै, त्यो बच्चाले मकै खाँदैन, उसको उमेर आउँछ, उमेरमा जान्छ, हिँडेर जान्छ। अब बुढाबुढीका लागि चाहियो अरे केबल कार। अब बुढाबुढी त उतिखेरै पुगेर आइहाल्यो नि त, त्यहाँ जान मन लाग्ने। हजुर, घुमफिर हुँदै पुगेर आउनेले आए। अब अहिले यस्ता कुरामा मलाई चाहिँ एकदमै ठिक लागेको छैन यो जुन केबल कार भनेको चाहिँ।
ठिक छ, सिधै कुरा गर्दा केबल कार बन्नु हुँदैन त भन्ने तपाईँको तर्क।
हजुर हजुर,
तर त्यहाँको शक्तिको विषयमा चाहिँ भन्नु न, त्यहाँ के के छ त?
किन
त्यहाँ तपाईँ जानुभएको होला नि त,
बन्नु हुँदैन? म धेरैपल्ट गएको छु।
के छ त्यहाँको शक्तिको विषयमा भन्नुहोस्।
तपाईँ त्यहाँ
तपाईँको के के कुरा पुगेको छ, तपाईँले माग्नु भएको छ कि छैन, यो विषयमा भन्नुहोस् त
एकजना मान्छेले 10वटासम्म बाख्रा लगेर काटेको देखिरहेको छु मैले त्यहाँ, भेडा काटेको देखाएको छु।
तपाईँले।
किन तपाईँले यसो गर्नुभयो भनेको मलाई उहाँको आशीर्वादले मलाई हुँदा न उहाँलाई दिने हो मैले।
हजुर।
अब त्यो काटेको पनि हेरियो, तपाईँ खुन कहाँ गयो? त्यो काटेको खुन त छैन त फेरि। अब त्यत्र काट्दाखेरि त खुन खोलो बग्नुपर्ने, यहाँ त हामी त खसी काट्दाखेरि आरी थाप्छौँ, त्यहाँ त केही थाप्नै नपर्ने, यो परतिर खुन पनि छैन। अब
त्यो सकिन्छ, सुक्छ कि के होइन?
ती देखि ती सुक्दो रहेछ हौ, ती सुक्दो रहेछ।
त्यही सुक्छ, खुन हुँदैन।
खुन देखि बगेको चाहिँ देखिएन, अब काट्ने बित्तिकै खुन त देखिहालिन्छ होइन।
तपाईँले सही भन्नु, हामी खसी काट्दा बाख्रा काट्दा थापिन्छ, आरे थापिन्छ, त्यहाँ थाप्नु परेन, त्यतिको हरायो
यहाँ आरी थापिन्छ, एउटा काट्दा यहाँ थापिन्छ, तपाईँको दिनमा हजारौँ काटिन्छन् त्यहाँ।
त्यहाँ।
त्यो एउटा काटे जति पनि देखिँदैन छैन त्यहाँ, अब ब्लडै देखिँदैन। भने शक्ति हो कि होइन यो अब हजुरले आफै विचार गर्नुहोस्।
त्यो कहाँ जान्छ त?
त्यति त्यो अब खोइ माताकैमा त जान्छ होला भन्नुपर्ने।
कहाँ जाँदो रहेछ त त्यो?
अब माताकै लागि गएपछि
भनेपछि त्यहाँनिर भेडा बाख्रा भोग दिने चलन छ।
त्यहाँ त चलन छ। तपाईँको यो मैले
यो कहिलेदेखि सुरुवात भएको केही कुरा थाहा छ हजुरलाई?
जाँदादेखि नै हो त्यो तपाईँको बलि दिने चलन छ। यहाँ चाहिँ के छ भने अहिले राजनीति घुसिया छ।
धार्मिक स्थलमा राजनीति घुसेको छ भने तपाईँको
राजनीति घुसिरहेछ। कस्तो चाहिँ घुसिरहेछ भने तपाईँको सेतो टिको लाएर बलि दिनु नहुने भन्ने पनि यहीँ आएर मिसिएर ढुङ्गा हान्ने यिनीहरू पो हुन् कि जस्तो पनि लाग्छ घरिघरि त। बा राम्रो मान्छे हुँदा त अब त्यो बलि दिने ठाउँ हो, त्यहाँ बलि दिने मान्छे मात्रै हुनुपर्ने, उता बलि पनि दिनु हुँदैन भन्ने, यता केवलकार पनि राख्नु हुँदैन भन्ने। अब हेर्नुहोस् दोहोरो चरित्र चाहिँ यो कसरी भयो, यो किन भएको हो, यो राजनीति कसरी घुसिया छ यो देशमा, घुसपेस घुसिया छ कि
दोहोरो चरित्र भयो भन्ने तपाईँको।
त्यो पनि एउटा पवित्र स्थल, धार्मिक स्थल फेरि अब है
मा धार्मिक स्थल त्यो पनि यहाँ होइन, मुगलुङ, जब कि पानी आकाशबाट आएको पानी खाएर बाँच्ने ठाउँमा न कल न धारो, त्यहाँ त न धारो छ न कल छ, जति आकाश
मुकुल पाथिभरा
एउटा भनेपछि राम्रोसँग पानी पनि छैन त्यहाँ,
होइन पानी छ नि, तपाईँ आकाशबाट आएको पानी हिउँ भेला गरिन्छ, त्यही खाइन्छ टन्न, जति पुग्ने मान्छे सबैलाई पुग्छ पानी, हो सबैलाई ए ड्रम ड्रम
सबैलाई पुग्छ त्यहाँ। हिउँ झरेको हिउँले त्यो पगालेर खाँदा पुग्छ।
पगालेर खाने हो, त्यहाँ खान पुग्छ।
यो त अचम्म लाग्यो त अनि, त्यो त हिमालमा मात्र हुनुपर्ने जस्तो त हिमालय हो।
हिमालय हो त्यो, हिमालय हिमाल अगाडिपट्टि हिमाल छर्लङ्गै देखिन्छ त्यहाँ, अनि हिमालको छेउ हिमालय होइन,
भने त्यहाँनिर हिउँ झर्छ, त्यही हिउँ पगालेर खाने।
त्यही खाने हो।
ओहो।
म त जाँदाखेरि बिरामी भएँ, अब पानी कहाँ, अब पानी तपाईँको ड्रम ड्रममा थापेका छन् मिल यस्तो घरको उसबाट छानाबाट झर्छ पानी, अनि तताउने व्यवस्थाहरू सबै गरेँ त्यहाँ।
तपाईँले चाहिँ के डिमान्ड राखेर जानुभएको थियो माथि?
डिमान्ड भन्दा पनि अब
पुग्यो कि पुगेन?
म त्यस्तो डिमान्ड राखेर गएको होइन, दर्शन गर्न गएको हुँ।
दर्शनको लागि मात्रै जानु।
अब कस्तो के छ भनेर एउटा कुरो, पहिला बुवा आमाले गाई बाख्रा चराएको ठाउँ भन्नुहुन्थ्यो होइन, त्यो कस्तो रहेछ त भनेर गइयो।
आमाले त प्रत्यक्ष पहिलो पाथिभरा मातालाई नै भेट्नु भएको रहेछ, देख्नु भएको रहेछ होइन?
हजुर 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 हजुर।
लगभग लगभग।
अझै मलाई जान मन लागेको छ, मेन ठाउँमा त म अझै पुगेको छैन तपाईँको।
कहाँ हो मेन ठाउँ?
त्यहाँबाट तल झर्नुपर्छ 3-4 किलो, 2-3 किलोमिटर। त्यहाँ चाहिँ पाथिभरा जाने मान्छे 2% मात्रै जान्छन् अरे, 100 जनामा 2% मात्रै जान्छन्।
पाथिभरा पुग्ने मान्छे त्यहाँ 2% मात्र।
त्यहाँ जाने फुल्ली अधिकार छ, तर सक्नु पर्यो जान,
कुन ठाउँ हो त्यो चाहिँ?
त्यसैको तल झर्नुपर्छ।
त्यही फेदी?
त्यसै त्यो माथि डाँडामा मन्दिर छ, त्यसको तल छ अरे, त्यहाँ चाहिँ जाने मन छ।
अरे बाटो छ कि छैन?
बाटो त्यही त 2% मान्छे जाने भनेपछि त बाटो त अब भनेपछि यो
बाटो त अप्ठ्यारै होला। त्यहाँ पुगे पछाडि चाहिँ के हुन्छ?
त्यहाँ चाहिँ प्रत्यक्ष पाथिभरा तपाईँ 6 वर्ष हराउनु भयो नि माता, त्यो माता 6 वर्ष बसेको ठाउँ अरे, त्यस्तो ऊ छ अरे खोज।
त्यो ठाउँमा खोज।
हजुर, त्यहाँ चाहिँ जान मन छ।
ए
अब हेरौँ भाग्य समय माताले आशीर्वाद दिनुभयो भने, शक्ति दिनुभयो भने।
पुऱ्याउनु भयो भने शक्ति दिनुभयो, आशीर्वाद दिनुभयो भने पुग्नुहुन्छ होइन?
हजुर। अब यो केबल कार राख्यो भने बाप त्यहाँ पनि लान्छन् कि पछि
केबल कार सरर केबल कारबाट हाम फाल्ने
अनि तलै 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 गएर उतै बिदा हुने गरी नै
भनेपछि डर तपाईँलाई केबल कार राख्यो भने अझ धेरैजना बिदा हुन्छन्
त्यहाँ त बिदा हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। यो
भनेपछि त्यहाँ अब भोग चढाउनु छोडे मान्छेको भोग जाने भयो।
मान्छेको भोग हुन्छ कि जस्तो लाग्दैछ। अब तपाईँ शक्ति जसले दिन्छ उसले फल्लो मान्छे आइज, क्लासमा टिचरले विद्यार्थीलाई त आइज भन्दा मात्रै आउने हो नि त, सबै विद्यार्थी यसो गर्दा त सबै विद्यार्थी आउँछन्, फल्नु आइज भन्दा मात्रै आउने हो नि त। माताले पनि त्यस्तो मान्छे मात्रै बोलाउनुहुन्छ क्या, राम्रो मान्छे मात्रै। मलाई त्यसै लाग्यो हो।
ए भने जो पाए त्यही जानु
जब तपाईँलाई जान मन छ भन्दैमा
जानु सकिएन,
घरि पैसाले पुग्दैन, घरि समयले दिँदैन, घरि केले दिँदैन। अब केवल कार भएपछि त एकैछिनको निर्णय 2 गिलास रक्सी खाएर जाँदा भइहाल्यो नि त। दुई प्याक हानो, अनि कता कता गइयो गयो भने माथि पाथिभरा फोटो खिच्यो आयो, त्यति होइन।
छिनमै गयो, छिनमै पुगेर आयो।
अनि पाथिभरा माताको अर्थ भयो त,
त्यहाँको सभ्यता हरायो।
सभ्यतै हरायो, सकियो, त्यो शक्ति नै सकियो नि।
शक्ति सकियो
शक्तिलाई चाहिँ अलिकति सदुपयोग गरौँ भन्ने कुरा हो मेरो।
भनेपछि तपाईँको निजी विचारमा त्यहाँ केबल कार गयो भने त्यहाँ त्यो पाथिभरा चाहिँ शक्तिहीन हुन्छ।
हजुर, शक्तिहीन हुन्छ। तपाईँको माथिबाट थुकिदिन्छ, तल गरिब त हिँडेर जान्छ नि त, त्यसको टाउकोमा पर्छ थुक,
केबल कार चढ्नु नसक्नेहरू हिँडेर जान्छ।
के फालिदिन्छ। हिँडेर जाँदाखेरि माथिबाट हग्दियो हग्दियो छादियो मात्रै भने पनि त अर्का उसमा त पऱ्यो, कहाँ छाद्नु पर्ने के।
तर हामीले सुन्नमा पर तर सुन्नमा आयो त्यो केबल कार चाहिँ राखिसके पछाडि मान्छेलाई पैदलबाट चाहिँ माथि जानु नपाउने, अनिवार्य केबल कारमै चढ्नुपर्ने भन्ने खालको बाध्यता लगाउन आँटेको छ अरे भन्ने खालको कुरा सुनिन्छ।
त्यस्तो भयो भने त हामी यहीँबाट गएर केबल कार त काट्नुपर्ने हुन्छ नि त, फेरि त्यसको लाइन के अरे के के गर्नुपर्ने। अहिले त्यो मनोकामनामा त्यस्तो छ त छैन नि, तर मनोकामना पनि त सकियो।
त्यसको
एउटा गरिबले त हिँडेर गएर पनि पूजा गरेको छ नि त।
हरायो।
धनी पो सुइँ जान्छ, केबल कारमा चढ्छ, बाख्रा खसीको उल्टै पैसा तिर्छ, अनि माथि गएर एक दुई ब्याग लायो, यसो दर्शन गर, ऊ घर आइपुग्छ। गरिब त व्यवस्थासँग चामल बोकेर गएको हुन्छ, रासिन पानी बोकेर गएको हुन्छ, बिच बाटोमा बस्नुपर्ने हुन्छ उसले। अब तिनीहरूले माथि थुकेको हावाले उडाएर तिनीहरूको टाउकोमा पनि पर्छ नि पर्न, तर तिनीहरूले आशीर्वाद पाएको, त्यो केबल कार चढ्नेले चाहिँ आशीर्वाद पाएको हुँदैन फेरि त्यसमा, तिनीहरूलाई चाहिँ पाप हुन्छ,
भनेपछि केबल कार चढ्नेलाई चाहिँ पाप लाग्छ भन्ने कुरो।
पाप लाग्छ।
जस्तो अनि यो जुन अहिले भिडन्त भइरहेको छ होइन, मान्छेहरूलाई गोली लगाइरहेछ, राज्यले चाहिँ दमन गरिरहेको छ।
हजुर।
अब तपाईँले भन्दै हुनुहुन्छ केबल कार नराख्नु नै उचित हुन्छ भन्दै हुनुहुन्छ, त्यो जो केबल कार राख्न चाहने पक्षलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब नेपालमा अघि मैले भनिहालेँ, मुखमा मोही छैन कन्डामा घिउ, त्यो माथिल्लो फेदीसम्म गाडी पुर्याइदियोस् न। अब सही कुरा हो नि त यो त। मुखमा मोही छैन कन्डामा घिउ भनेको नि, जसकोमा केही छैन त्यो बाटो तल्लो फेदीबाट माथिल्लो फेदीसम्म गाडी पुर्याइदियोस् न, हो कालो पत्र बनाइदियोस्।
हो कालो पत्र बनाइदियो
त्यो केबल कार हाल्ने पैसाले 3.5 किलोमिटर हिँड्न सक्दैन भने किन धर्म गर्न जानु मान्छे?
ठाउँ ठाउँमा त्यो हो।
तीमाथि त्यति राम्रो बाटो छ उँभो। त मात्रै समस्या के छ भने तपाईँको त्यहाँ बास बस्नै पर्ने, त्यो फेरि अर्को समस्या छ। एउटा पानीको बोतललाई 50 देखि 100, अनि त्यहाँ गएको मान्छेले रुमको पैसा तिर्नु पऱ्यो, आँटिएन भने बाहिर आँगनमा पनि सुत्नु पऱ्यो। त्यसले गर्दा पनि अलिकति चाहिँ त्यो चाहिँ व्यवस्था गर्नु पऱ्यो क्या।
त्यो चाहिँ व्यवस्थित गर्नु पर्यो। केबल कारभन्दा बेटर चाहिँ बरु त्यहाँ जो भक्तजनहरूलाई बस्ने राम्रो सुविधा गरिदिनु पर्यो।
50वटा बेड छ, 200जना मान्छे गयो भने पहिला जाने 50वटा बेडमा व्यवस्थित बसिहाले, अरू 150जना आँगनमै सुत्यो भने त्यही 50वटाकै चलो सबै थोक।
एउटै रेटमा तिर्नु पर्यो पैसा।
त्यो चाहिँ अलिकति दुःख लाग्दो।
ए दुःख लाग्दो त्यही छ।
अनि एउटा लौरोको भाडा, तिर्ने पनि त्यो चाहिँ राम्रो भएन,
लौरोको पनि भाडा तिर्नुपर्छ।
भाडा तिर्नुपर्छ।
ए त्यो मान्छे बोकेर पनि जान्छन् नि, त्यो चाहिँ के कस्तो
फेरि त्यो अब
ती त अब त्यो बिचरा गरिबले उनीहरूलाई यति भनेर तोकिदिएको छैन, त्यो गरिबले खाने मेलो हो, त्यो बोकाउने नै पापी हो।
छ? बोकाउने चाहिँ पापी हो।
बोक्ने त धर्मी हो नि, अब उसले त दुइटैको धर्म लुट्या छ फेरि, यता पैसा पनि पायो, दर्शन पनि गर्यो उसले पहिला गर्छ। तपाईँ जाँदाखेरि उसले माता भन्दै जान्छ, ऊ यता उँधो फर्केर बिर्तामोडतिर हेर्दैछ। हेर्नु अब
भारियाले चाहिँ माता भनेर दर्शन
अगाडि बढ्दैछ, ऊ चाहिँ
अगाडि अगाडि बढ्छ,
माता दर्शन नै हेरिआएको
गर्दैछ, ऊ चाहिँ यता बिर्तामोडतिर हेर्दैछ।
तर फर्किँदाखेरि फेरि उता पर्छ नि त।
अब फर्किँदा साँझ परेको हुन्छ, के हुन्छ, अन्धकार भइसकेको हुन्छ, अन्धकार भइसकेको हुन्छ। अब के हुन्छ र त्यो? अब अर्थ बोकाएर जानु धर्म गर्न,
तर जे भयो नि त्यहाँ बोक्नेहरूको चाहिँ रोजीरोटी चलिरहेछ।
त्यो चलोस्, त्यो गरिब खानै नभएर त गरे हो त्यो।
तर धेरै उहाँहरूले महँगो पनि लिनुहुन्छ अरे नि त, कि कस्तो हो? ठिक छ कि छैन त्यो रेट?
त्यो त अब कोही सबै एउटै रेटको एउटै वेटको मान्छे भए पो ठिक रेट लियो भने त, कोही 20 किलो हुन्छ, कोही 120 किलो हुन्छ।
दुःख गर्नेले
त्यो 120 किलो मान्छेलाई 20 किलो रेटमा बोक्न सकिन्छ त?
सकिँदैन।
मै बोक्नु पऱ्यो भने सक्दिनँ नि त। त्यसो चाहिँ हो।
भनेपछि केजीको दरमा जहाँ त्यहाँ भनिएछ त्यही अनुसार बोकेर लिएर जान्छन्।
त्यो केजीको दरमा भनेपछि त्यो मान्छे बोकेर हिँड्नु छ, एउटा लास बोक्दा 4जना चाहिन्छ भने उसले एक्लै बोक्दैछ।
गाह्रो पनि होला नि त, उकालो होला होइन, भारी बोकेर चाहिन्छ।
अब त्यसले जति माग्छ त्यति दिनुपर्छ, त्यसमा बार्गेनिङ गर्नु हुँदैन कि चढ्नै भएन नि त गाडीमा, उसको ढोकामा
डोकामा चढ्यो कि जति माग्यो त्यति दिँदा राम्रो, त्यो पनि धर्मै होला नि त, त्यो झन् अपराध हो।
जति माग्छ त्यति दिनु, दिँदा चाहिँ राम्रो। त्यो झन् अपराध हो त्यो।
भनेपछि जो जो पाथिभरामा जानुहुन्छ दर्शन गर्नको लागि मान्छेलाई नबोकाइकन आफै पैदल जानु नै बेटर हुन्छ, त्यो नै धर्म हो होइन।
बेटर हुन्छ, धर्म हो।
भगवान् भेट्नको लागि कठिनाइ भोग्नु पर्यो होइन।
यो त सेवा नै गर्नु
परेन त, माग्नु जानु छ केही भरे उसलाई सोचेभन्दा बढी देलान् माताले, अनि त्यतिखेर चाहिँ के गर्छ उसले?
त्यही त हामीले पुराना हिन्दू ग्रन्थहरू, नाटकउदी, धेरै फिल्मउदी पनि हेरेका छौँ।
अनि चाहिँ केवल कारमा जान्छ अब।
ऋषिमुनिहरू धेरै साल तपस्या गर्छन्, बल्ल बल्ल देउताले दर्शन दिन्छन् अनि आफ्नो माग राख्छन् होइन। त्यस्तै त हो नि, भगवान् भेट्नुको लागि त अब धेरै नै सङ्घर्ष गर्नु पर्यो, तपस्या गर्नु पर्यो।
होइन, अब यो मान्छेको भनाइ 21औँ शताब्दी के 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 भनेका छन् नि, यस्ता बेलामा भनेको छ। 21औँ शताब्दीमा हुने काम गरौँ न, तपाईँको वान वे बाटो बनाइदिउन्, त्यहाँसम्म पुग्ने, अनि त्यहाँको सबै थोकको व्यवस्थापन गरिदिउन्। कुचो नबिकेर हालत छ, अदुवा नबिकेर हालत छ,
अलैँचीहरू
त्यसको फ्याक्ट्री खोल्दैन,
त्यो चियाहरूको त्यसको व्यवस्था सरकारले गरे भए हुन्थ्यो नि।
भनेपछि अम्लिसोको प्रशोधन, अलैँचीको प्रशोधन केन्द्र खोलिदियो भने बेटर, बरु त्यहाँ जागिर पाउँथ्यो होला,
जागिर पाउँथे, काम गर्ने मान्छेले काम गरी खान पाउँथे, उता आय स्रोत पनि बढ्थ्यो।
देशको आय स्रोत पनि बढ्थ्यो,
तपाईँको त्यो तल्लो फेदीबाट माथिल्लो फेदीसम्म गाडी जाने बनाइदियो भने पनि यो केबल कारभन्दा राम्रो हो, फेरि बेटर त्यो हुन्छ।
बेटर त्यो हुन्छ,
अनि त कति हिँड्नु पऱ्यो, 3.5 किलोमिटर।
त्यति नै हो होइन। ठिक छ अब।
अब इन्डिया जानुपर्दा चाहिँ तपाईँको त्यो बद्री केदार जाँदाखेरि नेपाली टन्न पैसा बोकेर जान्छन् यहाँबाट, अब उहाँ पछि हिँड्नै पऱ्यो। अब यता न उता भइयो क्या, अनि हिँड्नै परेन प्लेनमा पनि उहाँ। अब इन्डियाले त तपाईँ गाडी जाने ठाउँमा पनि हिँड्न गाडी जाँदै होइन भने यहाँ चाहिँ अब यस्तो यो त्यही है, यस्तै जस्तो लाग्यो मलाई।
दिएको छैन। धार्मिक स्थलहरू सब यो पुँजीवादले गर्दाखेरि हो, यो पुँजीवादले गर्दाखेरि यस्तो भएको।
यो सबै सम्पत्तिको तुजुक हो यो।
ठिक छ, तपाईँको हामीले मेची फर्निचर बारे पनि जान्यौँ, तपाईँले चाहिँ आफ्नो एक्सन टेसा ब्रान्डको चाहिँ लिएर आउनु भएको रहेछ, त्यो चाहिँ अहिले चलाइराख्नु भएको छ।
हजुर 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 हजुर
ठ्याक्क तपाईँको घर पनि ठ्याक्क पाथिभराकै आँगनमा पऱ्यो, पाथिभराको विषयमा पनि तपाईँले केही कुरा राखिदिनु भएको छ।
हजुर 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 हजुर
अहिले जुन भइरहेको जुन माहौल छ त्यो बारेमा पनि तपाईँले छोटो टिका टिप्पणी गरिदिनु भयो।
हजुर। यो मेन कुरा चाहिँ तपाईँको सुब्बा लिम्बूको हो यो। अब मुकुङलुङ कान्छी थान भन्छन् त्यहाँ, पाथिभरा त पछि राखेको नाम हो।
कति सालमा राखेको हो पाथिभराको नाम चाहिँ?
त्योभन्दा अगाडि चाहिँ जे सुब्बाहरूले भन्ने चाहिँ मुकुङलुङ र कान्छी थान हो।
ए
हामी अरू सबैले भन्ने पाथिभरा। अब सुब्बेनी केटीको हराएको हुँदाखेरि सुब्बेनी केटी
त्यही भएर कान्छी थान
कान्छी थान हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। अब यो सुब्बा सुब्बामा पनि कसैको यो के उहाँहरूको मतभेद चाहिँ नगरे हुन्थ्यो धर्ममा चाहिँ होइन।
मतभेद भइरहेछ, नगरे हुन्छ यो विषयमा चाहिँ होइन। ठिक छ, अब केही सुझाव दिन चाहनुहुन्छ जसले चाहिँ यतिखेर केबल कारको लागि चाहिँ एकदम केबल कार राख्नै पर्छ भन्ने खालको तर्क दिइराखेका छन्, अनि तपाईँको पक्षबाट त केबल कार नराख्ने नै खालको कुरा आएको छ, उहाँहरूलाई तपाईँको तर्फबाट छोटो मिठो के छ सन्देश?
कसैले कसैले लारुमा अब मैले दिने सुझाव भनेको भरिसके त्यो पैसाले त्योभन्दा विकास हुने, त्योभन्दा कमिने ठाउँमा कमिने ठाउँ छन् त्यता हालौँ। नेपालको एउटै मात्रै अलिकति हिँडेर अलिकति परिश्रम गरेर धर्मस्थल जाने ठाउँ चाहिँ त्यति एउटा थियो, त्यसलाई पनि नमेटिदिउँ भन्ने कुरा हो मेरो।
नमेट होइन, नमेट्नै पार्ने आँटिएको होइन।
नमेटौँ भन्ने कुरा।
नेपालको अहिले सत्य र शक्तिशाली
लगभग नेपालको
अलिकति शक्तिशाली पनि र अलिकति परिश्रम पनि गर्नुपर्ने दर्शन गर्नको लागि।
भएको ठाउँ ताप्लेजुङ,
अब एउटा
त्यो ठाउँलाई नामेट हुन आँट्यो भन्ने तपाईँको तर्क।
त्यो नभइदिए हुन्थ्यो भन्ने कुरा हो मेरो चाहिँ। अब त्यो लगानी त अर्कातिर गर्दा पनि कमिहाल्थ्यो होला नि त, ती मान्छेले पैसा त कमाउँथ्यो होला नि त,
भनेपछि त्यहाँनिर कमाउनकै लागि त्यहाँ केबल कार राख्न आँट्यो भन्ने तपाईँको तर्क हो।
त्यस्तो लागेको छ मलाई चाहिँ। कमसेकम नेपालमा एकै ठाउँ हो यो अलिकति परिश्रम गरेर धर्म गर्ने ठाउँ चाहिँ। अब सबैतिर पुर्याइसके त, अब सबैतिर पुर्याइसक्यो।
मनोकामना पुर्याइसक्यो, चन्द्रगिरी पुर्याइसक्यो,
अब भोलि गएर त एकपल्ट पुगेपछि त मान्छे त इन्डिया जाने भयो नि त धर्म गर्न।
धर्म गर्नको लागि टाढा
भोलि गएर त
इन्डिया अलिकति दुःख पाउने ठाउँ, अलिकति खर्च।
तीर्थयात्रा, नेपालको तीर्थयात्रामा सबैतिर केबल कार पुगिसक्यो, तीर्थयात्रा गर्ने ठाउँै भएन,
अब त्यो यात्रा के अर्थ भयो त्यो यात्रा गर्नु?
नामै रहेन, तीर्थयात्राको नामै रहेन होइन।
नामै रहेन।
ठिक छ दर्शक, तपाईँले सुनिहाल्नुभयो हाम्रो मुक्ति शिवाकोटीज्यूको कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ, तपाईँहरूको विचार जस्ताको त्यस्तै कमेन्ट बक्समा लेख्नुहोला भन्दै म विक्रम लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।